विगत 10 वर्षदेखि एउटै त्यही है भन्दै बसिरहेको छु।
कि हाइसमा होस् कि बसमा होस् कि गाडामा होस्, मलाई त्यो गन्तव्यमा पुग्नु छ।
कोरोना आएको थियो, योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो, म्युजिक भिडियो त म विकली नै 6-7 दिनै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ।
र जुन चाहिँ अब यो श्लील र अश्लील नजाने मान्छेकोमा कसरी लिने त्यो कुरालाई।
तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला कि प्रेममा।
मान्छेलाई थाहा छ कि एक न एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन।
संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर।
बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर।
इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ।
प्रेममा ग्यास्ट्रिक चाहिँ त्यो एउटा प्रसङ्ग बसाएको, किनभने केटीलाई फकाउनको लागि के भएको हो भन्दाखेरि चाहिँ केटीको एन्सर चाहिँ ग्यास्ट्रिक भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला कि प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले हो कि कसले हो कता सुनेको थिएँ होइन, यो ग्यास्ट्रिक हुन्छ होला बाध्य भयङ्कर पसिनै आयो नि। सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामी ग्यास्ट्रिक खपेर बसिराखेका छौँ अहिलेसम्म। यही प्रश्नसँग सम्बन्धित त्यही भन्न चाहन्छु। मेरो एन्सर त छैन, के गर्ने भने ल।
तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर नजाउँ, अब चाहिँ जे हुन्छ हुन्छ भन्नेतिर जाउँ। किनकि धेरै भयो आदरणीय प्यारा दर्शक के के भनेर हाम्रो दर्शक पनि रिसाउँछन् कि भनेर, किनकि दर्शकहरू आइ नै रहेछ, मलाई लाग्छ दर्शक छैन भन्ने कुरो छैन, किनकि देखेकै भर्खरको कुरो हो, उहाँको मन मस्तिष्कको कुरो हो, उहाँको चोइसको कुरो हो, उहाँ के पसन्द के राम्रो लाग्छ उहाँलाई, राम्रो चिजलाई उहाँले रुचाएकै छ अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म। त्यही भएर अब चाहिँ बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर। म त भन्छु मैले खेलेको फिल्मको बाहेक मैले नखेलेको फिल्म पनि चल्नु पर्यो, किनकि मजा आउँछ, त्यो न्युजै सुनेर मजा आउँछ, ओहो नेपाली मुभी चलिरहेछ भन्ने कुरो आउँछ। आफू खेलेको फिल्म त चल्नै पर्यो भन्ने भइ नै हाल्छ, किनकि त्यत्रो लगानी मेहनत लागेको हुन्छ, धेरै प्रकारको, एकजनाको पनि मेहनत होइन क्यारे, त्यहाँ 60-70 जनाको मेहनत हुन्छ, 24 घन्टा खट्या हुन्छ, सुत्नलाई पठाउँछ, तर त्यो वास्तवमा त्यो सुत्या हुँदैन, त्यो मेन्टली टर्चरमा 1-2 घन्टा हुन्छ। त्यही भएर म भन्छु प्रार्थना भन्दा पनि अब प्रार्थना भनेको एउटा प्रोसेस हो। त्यो भगवान् भन्छ नि, म भगवान्लाई पूजा गर्न गएँ, भगवान् त्यो त स्वाभाविक, जसरी मान्छेलाई थाहा छ कि एक न एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन, त्यो प्रोसेस हो, हामीले प्रोसेस गर्ने हो ईश्वरको। त्यो कम्तीमा ईश्वरको नामले नुहाइन्छ, व्रत बसिन्छ, अलि एउटा अर्को इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, त्यो चिज हो मेरो चाहिँ बुझाइमा।
Thank you for the question. फर्स्टमा बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन, फर्स्टमा त भाइ केटा हो, रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नु पर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
Thank you सबैजनालाई, सबैजना भाइहरूलाई नमस्कार। असाध्यै राम्रो क्वेसन हो यो। धेरै जसो सिनेमा बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो यसमा यसो गरौँ न, यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम हुन्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। अब त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन होला। हामी पनि त्यस्तै गर्थ्यौँ। हस्, thank you.
अब हाम्रो त्यो हिसाबले पनि मैले त्यसलाई चाहिँ त बुस्ट गरेर भ्युवर्स गर्न, यति गर्न 1 लाख भन्दा छैन कि एउटा हामीले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्ने हो, किनभने हामीले एउटा कन्टेन्ट छोडेका छौँ। कन्टेन्ट चाहिँ जहाँसम्म लाग्छ जति पनि ले हेर्नु भएको छ, राम्रै रेस्पोन्स दिनुभएको छ र हाम्रो दर्शकहरूले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ।
कलाकार हुँ, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने त ठुलो अपेक्षा हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो। डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ, गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कम्ता खुसी हुन्छ कि। अझै पनि चाहना छ कि अलि फरक फरक काम गर्न पाएँ भन्ने हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई पनि महसुस हुन्छ कि म विगत 10 वर्षदेखि एउटै त्यही भन्दै बसिरहेको छु। 10 वर्षसम्म हेर्दा त अलिकति दिक्कै, अब चाहिँ हुँदैन, अब चाहिँ इरिटेट हुन्छ होला, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो क्यारेक्टर पाउनु त गाह्रो छ।
कुनै पनि क्यारेक्टरलाई है यो यस्तो छ भने त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो। लोभ त किन नहुनु, लोभ त किन नहुनु। मलाई नारायणघाट जानु छ, अब मलाई यो डेटको नारायणघाट जानु छ भन्ने आएपछि प्लेनै कुरेर, प्लेनमा जाँदा त राम्रो नि, तर प्लेनै कुरेर बस्दिनँ म। बाइकमा पनि होस् कि हाइसमा होस् कि बसमा होस् कि गाडामा होस्, मलाई त्यो गन्तव्यमा पुग्नु छ। किन भनेदेखि त्यो कामको लोभले, त्यस्तै म क्यारेक्टरको लोभी हो। क्यारेक्टर आफैमा कुनै पनि खराब हुँदैन, त्यो मान्छेले त्यो क्यारेक्टर कसरी बाँच्दैछ भन्नेमा मात्रै निर्भर हो। त्यो कलाकारले त्यो क्यारेक्टरलाई कसरी ल्यायो त, किनकि क्यारेक्टर बोल्दैन नि। अब कुनै क्यारेक्टर छ, त्यो त लेखनमा हुन्छ, त्यो प्रिन्टमा हुन्छ त्यसमा, तर त्यो बोल्नलाई बुद्धि तामाङ चाहियो कि रविन्द्र झा चाहियो कि शिशिर वाङ्देल चाहियो, अनि यस्तो चाहियो। अब यस्ताहरूले त्यो निर्जीव चिजलाई कसरी जीवन्त बनायो त, त्यसमा निर्भर छ। त्यही भएर यो यस्तो छ भनेर म एभोइड गरेको छैन। टाइमिङको कारणले म कुनै कुनै फिल्महरू मिस गर्छु, त्यो टाइमिङको कारण, किन बाचा आफैमा एउटा एकदम इम्पोर्टेन्ट चिज हो।
यो फिल्म मैले आफ्टर 4-5 इयर्स पछि गरेको, बिचमा मैले कुनै पनि फिल्म गरिनँ। यसको मतलब फेरि नआएको चाहिँ होइन, होइन, एक दुईवटा आएको थियो, तर अब कहिलेकाहीँ के मिल्दैन, के मिल्दैन, कुरा मिल्दैन, त्यो भएर मैले गरिनँ। तर अब म फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन, तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ। कोरोना आएको थियो, योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो, म्युजिक भिडियो त म विकली नै 6-7 दिनै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ। अनि अहिले पनि म्युजिक भिडियोको कमी चाहिँ छैन, तर त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त। त्यसपछि मुभीहरू पनि एकदम कम बन्न थाल्यो, पहिलाको हिसाबले म्युजिक भिडियो पनि एकदमै कम छ। म महिनामा कति धेरै म्युजिक भिडियो गर्थेँ, अहिले म एकदम कम भन्दा पनि 4-5 वटा त गरिरहेको हुन्छु, अहिले त्योभन्दा बढी पनि गरिरहेको हुन्छु, तर त्योभन्दा धेरै नै म्युजिक भिडियोहरू गर्थेँ कि। सो त्यसपछि चाहिँ मुभीहरू पनि कम भयो। अब ठुल्ठुलो प्रोजेक्टहरू, ठुल्ठुलो प्रोजेक्ट भन्नाले अब नाम चलेको आफ्नो ब्यानरहरू छ नि, इस्टाब्लिस ब्यानरहरू, त्यहाँको चाहिँ आफ्नो आर्टिस्टहरू हुनुहुन्छ होइन। सो त्यही भएर त्यो बाहेकको फिल्महरू चाहिँ एकदम कम बन्न थाल्यो कि। सो त्यही भएर नै I think गाह्रो भयो मलाई।
र जुन चाहिँ अब यो श्लील र अश्लील नजाने मान्छेकोमा कसरी लिने त्यो कुरालाई, एउटा सरल हिसाबमा लिने, किनभने हामीले कथा भन्छौँ मेकर्सले, त्यो कथा भन्दाखेरिमा त्यसलाई कलात्मक हिसाबमा कुनै पनि इभन लाइक त्यो शब्द मात्रै होइन कि सिन्सहरूलाई हामीले गर्दाखेरि त्यसलाई हामीले आर्टिस्टिक वेमा, किन त्यो भनेको मेकरको सबसे नम्बर 1 प्रायोरिटी हुन्छ कि यसलाई कसरी हुन्छ आर्टिस्टिक वेबाट हामीले प्रेजेन्ट